सार्वजनिक शिक्षा सबैको चासोको विषय हो। विकासको मेरुदण्ड शिक्षा नै हो। यसलाई व्यवस्थित पार्न सके मात्रै विकास सम्भव छ भन्ने कुरा जगजाहेर नै छ। शिक्षा मन्त्रालयमा नयाँ मन्त्रीको प्रवेशसँगै जनमानसमा आशाका किरणहरू पलाइरहेका छन्। नयाँ शिक्षा मन्त्रीको नाम थाहा नपाउने कमै होलान्। उनी हुन् सुमना श्रेष्ठ, एक प्रखर व्यक्तित्व, लगनशील अनि राजनीतिमा नयाँ युवा प्रतिनिधि। उनमा केही गरौँ भन्ने हुटहुटी देखिन्छ। यसमा साथ सबैको चाहिन्छ। केही दिन अघि मात्रै शिक्षा मन्त्रालयले राजनीतिक दलको कार्यकारिणी पदमा बस्ने शिक्षकलाई कारबाही गर्न मातहतका निकायलाई पत्राचार गरेपछि विभिन्न दलको सदस्यता लिएका शिक्षकहरूले धमाधम राजनीतिक पार्टीबाट राजीनामा दिइरहेका छन्। सुमनाले फेसबुक पेजमा लेख्दै भन्नुभएको थियो, शिक्षकहरूको सरुवा बढुवा र समग्र वृत्ति विकासको लागि राजनीतिक दलको झण्डा बोक्नै पर्ने अवस्था छ भन्ने सुनेको छु। त्यसको लागि पारदर्शी प्रक्रिया तोकौँ,
राजनीति मुक्त शिक्षा क्षेत्र नभएसम्म यो अगाडि बढ्दैन।
मेरिटको आधारमा काम गरौँ, शिक्षकलाई सम्मानपूर्वक आफ्नो काम गर्न दिउँ। यसले शिक्षामा केही न केही त अवश्य सुधार हुने देखिन्छ। हिजो मात्रै शिक्षा मन्त्रालयले अर्को महत्त्वपूर्ण निर्णय गरेको छ। निर्णय हो, घातक रोग लागेर उपचाररत बाहेक काजमा रहेका सबै सरकारी विद्यालयका शिक्षकहरूको काज फिर्ता गर्ने। मन्त्रालयमा शिक्षकहरूलाई विभिन्न अनावश्यक र अस्वाभाविक निकायहरूमा काजमा राखिएको र त्यसले अध्ययन अध्यापनमा समस्या परेको गुनासो आएपछि शिक्षा मन्त्री सुमना श्रेष्ठले घातक रोग लागेका बाहेक सबै शिक्षकको काज फिर्ता गर्ने निर्णय यथाशीघ्र कार्यान्वयन गर्न निर्देशन दिएकी थिइन्। सत्ता र शक्तिको आडमा मनपरी काजमा बस्नेका लागि भने यो निर्णयले निकै ठूलो धक्का पुग्ने अनुमान गरिएको छ। यद्यपि शिक्षा प्रशासनको विभिन्न पदमा काम गर्न निश्चित अवधि पूरा गरेका शिक्षकले मात्र आवेदन दिन पाउने गरी कोटा छुट्याउनु पर्छ भन्ने धेरै शिक्षकको माग छ। यसले शिक्षकको वृत्ति विकासमा टेवा पुगेर शिक्षा क्षेत्रमा पनि परिवर्तन हुने आशा गरिएको छ। यसैगरी यथाशीघ्र नयाँ शिक्षा ऐन जारी गरेर युग सुहाउँदो नीति निर्माण गर्न सकेमा शिक्षामा परिवर्तन गर्न सकिने कुरामा दुई मत छैन। दर्शकवृन्द, मन्त्रालयको निर्णय यहाँलाई कस्तो लाग्यो? शिक्षामा सुधार गर्न मन्त्रालयले के गर्नु पर्ला? आफ्नो विचार अवश्य लेख्नुहोला र आजको भिडियो यहाँलाई कस्तो लाग्यो? रचनात्मक सुझाव र सल्लाहको अपेक्षा गरेको छु। धन्यवाद।